जानेछौँ। आज हामीले लिने विषय चाहिँ अब अस्ति तपाईँहरूले सिक्नुभएको नयाँ जन्म र त्यो चाहिँ एकदमै आधारका कुराहरू हामीले हेऱ्यौँ र अहिले चाहिँ आएर हामीले चाहिँ उद्धार र क्रिस्चियन जीवन। अब उद्धार भन्ने बित्तिकै त हामीले विभिन्न शब्दहरूमा यो कुरालाई सुनेका छौँ। अब कसैले मुक्तिको भनेर सुनेको छ, कसैले छुटकारा भनेर सुनेको छ, कसैले येशूको प्रायश्चित बलिदानद्वारा हामी परमेश्वरको सन्तान भयो भन्ने कुरा हामी बुझ्छौँ। भनेपछि उद्धार, प्रायश्चित बलिदान, उद्धार, मुक्ति र अब कतिले साल्भेसन भन्ने शब्द मुक्तिसँग जोडेर हामी बुझ्छौँ, छुटकारा, यी सबै शब्दहरू चाहिँ हाम्रो निम्ति एक किसिमले क्रिस्चियन हुने पहिला हो। अब उद्धार नपाइकन क्रिस्चियन हुँदैन, उद्धार नपाइकन आनन्द जीवन प्राप्त हुँदैन। त्यसो गर्दा त्यो सुरुको त्यो कदम अब त्यो त हामी सबैले लिएकै हुन्छ। अब त्यो लिनु भनेको अर्थ येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेर हामीले येशूको प्रभुत्वलाई आफ्नो जीवनमा स्वीकारिएपछि हामी नयाँ गरी जन्मिने प्रक्रियामा जान्छौँ। त्यो नयाँ गरी जन्मिएको मानिस चाहिँ उद्धार पाएको हुन्छ। अब यो उद्धार भन्ने शब्द हामीलाई थाहा छ, पत्रिकाहरूमा टिभीमा सुन्दाखेरि तपाईँ झट्टै सम्झिनुहोस्, उद्धार भन्ने कहिले हुन्छ? जब काहीँ एक्सिडेन्ट हुन्छ, कोहीमा अब बाढी पहिरो किन होस्, ल्यान्डस्लाइड किन होस् वा गाडी चाहिँ खोलामा गएको किन होस्, त्यो बेला तुरन्तै हामीले न्युजमा पाउँछ कि उद्धारको टोली पुगेको छ, उनीहरूले चाहिँ उद्धार गर्दैछ। अब यो उद्धार गर्नु भन्नुको अर्थ चाहिँ त मरेको मान्छेलाई बचाउने भनेको त होइन, त्यो बिग्रिएको गाडीलाई नयाँ बनाउने भनेको पनि होइन, तर जुन ठाउँमा हुनुपर्ने थियो त्यहाँ ल्याइदिने मात्र हो। भन्नुको अर्थ खोलामा गएको गाडीलाई माथि बाटोमा ल्याइदिएपछि उद्धार भयो, वा मरेको मानिसको लासलाई खोजेर ल्याएर भुइँमा राखिएपछि उद्धार भयो। भनेपछि उद्धार भन्नुको तात्पर्य पुनर्स्थापना भन्नाले हुनुपर्ने ठाउँमा ल्याउनु भन्ने अर्थमा चाहिँ हामी उद्धारलाई लिन्छौँ। अब मुक्ति भन्दाखेरि त कति कुराहरूबाट हामी मुक्ति भएको, मुक्त भएको कुरालाई जनाउँछौँ। तर अब मुक्ति भन्ने शब्द अब हिन्दूहरूले पनि, बुद्धिस्टहरूले पनि र संसारको सबै मानवीय धर्महरूले मुक्ति, मोक्ष भन्ने शब्दहरू चलाउँछ। तर हाम्रो निम्ति त्यो त्यति सहज बाइबलीय शब्द होइन यदि हामीले प्रयोग गर्छौँ। तर मुक्ति भन्दाखेरि हामी केहीबाट त कम्प्लिट मुक्ति भएको त होइन, तर हामीले चाहिँ उद्धार पाएको भन्नाले परमेश्वरले हामीलाई हुनुपर्ने स्थानमा परमेश्वरसँगको मिलापमा ल्याउनु भएको छ। त्यसरी चाहिँ यो शब्दलाई बुझ्ने र त्यससँग जोडेर क्रिस्टीय जीवन भन्नुको अर्थ क्रिस्टीय जीवन उद्धार बिना सुरु हुँदैन र उद्धारले चाहिँ स्वतः हामीलाई क्रिस्चियन जीवनतिर डोर्याउँछ। त्यसैले यो दुइटैलाई समेटेर क्रिस्चियन जीवनको पुरा पक्षलाई आजको क्लासमा हामी लिँदैनौँ। उद्धारकै पक्षबाट क्रिस्चियन जीवनको केही पहलुहरूलाई हामी पहिल्याउने काम चाहिँ गर्नेछौँ। र म सँगसँगै तपाईँहरूले सोच्दै पनि गर्नुहोस्, किनभने यो त सोच्ने कुरा हो, बुझ्ने कुरा हो, महसुस गर्ने कुरा हो, अनुभव गर्ने कुरा हो। जति जति हामी आफ्नो परमेश्वरको वास्तविकतालाई हाम्रो जीवनमा अँगाल्छौँ उति उति हामी परमेश्वरसँगको सम्बन्धमा बलिया र स्पष्ट हुनेछौँ। हुन्छ, अब यसको पहिलो स्क्रिनमा जाउँ। सुरुवात, एकजना मानिसको उद्धारको सुरुवात कस्तो हुन्छ? अब यो हामी सबैले उद्धार पाएका मान्छेहरू हौँ भन्ने हाम्रो जीवनमा यो त भएकै हुनुपर्छ। तर तपाईँले याद गर्नुहोस् कि उद्धारको प्रक्रियामा जसरी मैले भने एउटा गाडी खोलामा गएपछि त्यसलाई लिनको निम्ति पहिले जानकारी पाउनु पर्यो, त्यसपछि त्यसलाई लिएर खोलाबाट उकाल्नलाई क्रेन ल्याउनु पर्यो, त्यो क्रेन ल्याएर त्यसबाट डोरीहरू तल्लो फ्याँक्नु पर्यो र त्यसपछि त्यहाँ मानिसहरू जानु पर्यो। भनेपछि थुप्रै प्रक्रियाबाट उद्धारको काम हुन्छ। भने मेरो तपाईँको जीवनको उद्धार चाहिँ के कस्तो प्रक्रियाबाट भएको हो भन्नेलाई म अलिकति बुँदागत रूपमा प्रस्तुत गर्छु है। पहिलो कुरा सुसमाचार सुन्नु पर्यो। अब सुसमाचार सुन्नु भनेको के हो भनेर गएको हप्ता नै मैले अलिकति प्रश्न पारेको हो। प्रत्यक्ष वा परोक्ष रूपमा येशूमा चाहिँ उद्धार छ, येशू मेरो सट्टा मर्नु भएको हो, त्यसले गर्दा म अब मर्नु पर्दैन, मैले जीवन प्राप्त गर्न सक्छु भन्ने कुराको जानकारी पाउनु पर्यो। अब आत्मामा हलचल हुनु पर्यो। अब हामीलाई त अच्छा कुनै न्युज पढ्दाखेरि हामीलाई केही पनि लाग्दैन, ए त्यो त भइहाल्छ नि, त्यस्तै त हुन्छ नि भन्दै बस्छ। तर कति कुराहरू हाम्रो आफन्तहरूको हो, आफन्त बिरामी भएको वा मरेको कुरा हो भने ए हो र भनेर हामी तुरन्तै त्यसप्रति आस्था राख्छौँ। भन्नुको अर्थ सुसमाचार सुन्दाखेरि कति मान्छेहरूले सुनेको मात्र हुन्छ, केही मतलब राख्दैन, तर कतिको हृदयमा चाहिँ आत्मामा हलचल हुन्छ। भन्नाले मरेको आत्मा भन्नाले परमेश्वरसँग सक्रिय नभएको आत्मामा चाहिँ परमेश्वरसँग सक्रिय रूपमा चाहिँ सम्बन्धित हुन एउटा रहर चढ्छ र त्यो भित्रबाट त्यो हलचल हुँदो रहेछ। त्यो अशान्तिको रूपमा, बेचैनको रूपमा, निराशाको रूपमा, खोजीको रूपमा, सपनाको रूपमा, अब विभिन्न तरिकामा हाम्रो जीवनमा त्यो आत्माको हलचललाई महसुस गर्न सक्ने हुन्छ। तपाईँ आफै पनि सोच्नुहोस् तपाईँको जीवनमा यो कस्तो भएको हो। अब तेस्रो कुरा आवश्यकता बोध हुनु। अब जसरी अब एउटा गाडी तल्लो गयो, अब एउटा सानो गाडी हो, थोत्रो गाडी हो भने छोड्दे, अब त्यसलाई त निकाल्नलाई त कति लाख रुपियाँ लाग्छ, बरु त्यसलाई फ्याँक्दे भन्नु मिल्छ। त्यसरी कतिपटक हाम्रो हृदयमा आत्मामा हलचल भएर पनि हामीले चाहिँ ए छोड्दे, यो त कति सुन्छ, यो क्रिस्चियनहरूको त यस्तै हो भनेर मतलब नराख्ने पनि हुन्छ। भन्नुको अर्थ हलचल भएर मात्र पुग्दैन, आवश्यकताको बोध हुनु पर्यो। यो मलाई चाहिएको छ, मैले खोजेको यो हो, मेरो हालतमा चाहिँ सुधार ल्याउन, मेरो अवस्थामा बदलाव ल्याउन अरू केही उपाय छैन, यो सुसमाचारको बाटो नै हो भन्ने, मलाई यो चाहिन्छ भन्ने कुराको आवश्यकता बोध छ। अब उदाहरणको लागि येशूले निको पार्नुभएको हरेक घटनामा बिरामीहरू चाहिँ एउटा दुईटा बाहेक बिरामीहरू चाहिँ येशूका आफ्नो आवश्यकता चाहिँ जाहेर गरेको हामी पाउँछौँ। भनेपछि परमेश्वरले उद्धार दिने मानिसहरू आफ्नो आवश्यकता बोध, मलाई यो चाहिएको छ, मलाई पाप क्षमा चाहिएको छ, मलाई छुटकारा चाहिएको छ, मलाई उद्धार चाहिएको छ भन्ने कुरा चाहिँ आफैमा त्यो आवश्यकता बोध भएको चाहिँ हुनुपर्ने। अब परमेश्वरको सामु आउनु, त्यसपछि बल्ल परमेश्वरसँगको जमघावट गरिएको अनुभव हुन्छ। ए परमेश्वर मसँग बोल्नु हुँदैछ, परमेश्वरले मलाई यो मौका दिनु हुँदैछ, परमेश्वरले मलाई बोलाउनु हुँदैछ। अब क्रिस्चियनहरूले बोलावट भन्ने शब्द चलाउँछौँ, हामीलाई परमेश्वरले बोलाउनु भएको छ, येशू बोलाउँछन् सबैलाई भनेर हामी गीत गाउँछौँ। भनेपछि त्यो परमेश्वरको उपस्थितिलाई वचनले होस्, आत्माले होस्, तिर्काले होस्, अरूले भनेको कुरा र अरूको जीवनमा भएको कुराले होस्, हामी परमेश्वरको सामु आउने भन्नाले म परमेश्वरको सामु छु भन्ने कुराको आभास हामीले पाउँछौँ। र त्यसपछि हामी स्वीकार गर्ने कि नगर्ने भन्ने निर्णयात्मक ठाउँमा जान्छौँ। र स्वीकार र ग्रहण गर्नु भन्नुको अर्थ बुझ्नु, मान्नु, स्वीकार गर्नु र समर्पण गर्नु। अब स्वीकार गर्नु भनेको त खालि ला भनेर लिने मात्र होइन, त्यसप्रति मैले आस्था राख्नु पर्यो, त्यसप्रति म समर्पित हुनु पर्यो। यस, यो त मलाई चाहिने हो, अब म यो सल्लाह राख्छु, यसको लागि जति मोल तिर्नु पर्यो पनि म तिर्छु भन्ने किसिमको एउटा समर्पणको अनुभव पनि आउनुपर्ने हुन्छ। र त्यसपछि नयाँ जन्मको अनुभवमा आउँछु। एउटा नयाँ जन्म गएको हप्ता नै हामीले अध्ययन गरिसकेको हो। अब त्यसपछि त्यो व्यक्ति चाहिँ साक्षी हुन पुग्छ। अब साक्षी हुनलाई हामीलाई थाहा छ, येशूसँग रहने मान्छे मात्र साक्षी दिनु मिल्छ। घोकेर साक्षी दियो भने त त्यो प्रभावशाली हुँदैन, तर हामीभित्र येशू बस्नुहुन्छ भन्ने सत्यतालाई उजागर गर्न सक्ने। अब त्यसको निम्ति त नयाँ गरी नजन्मिकन हुँदैन। बाइबल पुरै घोकेको भए पनि नयाँ गरी नजन्मिएको मानिस चाहिँ येशूको जिउँदो साक्षी हुन सम्भव छैन। श्रोता, मेरो र तपाईँको जीवनमा नयाँ जन्म नभइकन उद्धारको प्रक्रियामा पूर्णता प्राप्त गर्दैनौँ भन्ने कुरा पनि हामी एकदमै निश्चित रूपमा बुझ्नुपर्छ। र त्यसपछि त्यसलाई प्रमाणीकरण भन्नुको अर्थ तपाईँको जीवनमा बदलाव भएको छ, उद्धारको प्रक्रियामा तपाईँ जोडिनु भएको छ भन्ने कुरा प्रष्ट भएपछि त्यसलाई प्रमाणीकरण गर्नको निम्ति, जसरी एउटा बच्चा जन्मिएपछि प्रमाणीकरण गर्नको निम्ति त वडामा गएर के अरे जन्म प्रमाणपत्र लिनुपर्ने हुन्छ। त्यसरी तपाईँ चाहिँ येशूमा भएको उद्धारलाई प्राप्त गरेका छौँ भन्ने कुरा प्रमाणीकरण गर्नको निम्ति आफ्नो जीवन परिवर्तन हुनु पर्यो। त्यो चाहिँ त स्वाभाविक कुरा, हुनुपर्ने कुरा। दोस्रो, मण्डलीमा येशूको शरीर मण्डलीमा जोडिनको निम्ति बप्तिस्मा लिनु पर्यो। तेस्रो, तपाईँ येशूको एउटा साक्षीको रूपमा सक्रिय हुनु पर्यो। अब यो तिनवटा कुरा त हामीमा भएको उद्धारको प्रमाणीकरणको रूपमा प्रकट हुन्छ। अब यो प्रक्रिया हामी सबैको जीवनमा भइसकेको हुनुपर्ने हो। अब यदि भएको छैन भने तपाईँले चाहिँ अझै पनि आफैलाई निहाल्ने काम गर्नुहोस्, ताकि तपाईँमा चाहिँ कुनै किसिमको अन्यलको कुरा नभएको होस्। अब उद्धारको काम कसले गर्ने हो त?
अब संसारको सबै धर्महरूले उद्धार पाउनलाई, मोक्ष पाउनलाई, मुक्ति पाउनलाई केही न केही बलिदान चढाउने कुरा हुन्छ कि, व्रत बस्ने कुरा हुन्छ कि, तपस गर्ने कुरा हुन्छ कि, भेटी चढाउने कुरा हुन्छ कि, दान दक्षिणा गर्ने कुरा हुन्छ कि, धर्मकर्म गर्ने कुरा हुन्छ कि, जसरी हुन्छ यो कमाउने कोसिस गरेका हुन्छौँ। तर हामीलाई थाहा छ त्यो सबै व्यर्थ हो। पापी मानिसले आफैलाई मारिए तापनि पापबाट छुटकारा पाउन सक्दैनौ, उद्धार प्राप्त गर्न सक्दैनौ, परमेश्वरसँग मिलापमा आउन सक्दैनौ। त्यसो गर्दा परमेश्वर आफै आफ्नो पुत्रलाई यस संसारमा पठाइकन हाम्रो सट्टा हामीले मर्नुपर्ने ठाउँमा उहाँलाई मर्न दिएर हामीलाई उद्धार सित्तैमा दिनुभएको छ। त्यसो गर्दा उद्धारको बन्दोबस्त चाहिँ कसरी प्रक्रियाको रूपमा भएको छ? उत्पत्ति 3 अध्यायको 15 पदमा आदम र हव्वालाई केही पनि थाहा छैन, ऊ त मरिहाल्यो। उसलाई चाहिँ त परमेश्वरले आज्ञा उल्लङ्घन गरेर परमेश्वरबाट त छुट्टिहाल्यो, परमेश्वरसँगको सङ्गतिबाट त वञ्चित भइहाल्यो। तर परमेश्वरले उनीहरूलाई एउटा प्रतिज्ञा दिनुभयो, जुन स्त्रीले अहिले पाप गरेर बिगारी, त्यस्तै एउटा स्त्रीबाट म एउटा बच्चा जन्माउनेछु र त्यो छोराबाट मैले तिमीहरूलाई उद्धारको काम गर्नेछु। अब यो प्रतिज्ञा चाहिँ उद्धारको पहिलो कदम हो। यो त परमेश्वरले प्रतिज्ञा दिनुभयो। पुरानो करार पुरै उद्धार पाउने अब्राहम होस्, नोआ होस्, अयुब होस्, दाउद होस्, मोशा होस्, जोसुकै पनि उद्धार चाहिन्छ येशूमै पाउने हो। तर उनीहरूको उद्धारको आधार के हो भने परमेश्वरले गर्नुभएको यो प्रतिज्ञामा उनीहरूले आस्था राखेको छ भने, परमेश्वरले बोल्नु भएको कुरामा उनीहरूले विश्वास गरेको छ भने, परमेश्वरको बोली नै परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा त्यो बोलीमा उनीहरूले विश्वास राखेको छ भने उनीहरूले उद्धार पाउने भयो। त्यसो गर्दा उद्धार चाहिँ परमेश्वरमाथि भरोसा गर्ने मान्छेलाई पाउने हो र त्यो चाहिँ उहाँको बोलीमा भरोसा गर्ने। अब यो हामी क्रिस्चियनहरूको निम्ति पनि सुनाइबाट नै विश्वास आउँछ, विश्वासबाट उद्धार आउँछ भनेपछि त परमेश्वरको अगाडि एउटै फर्मुला छ, सुनाई, विश्वास र उद्धार। अब त्यो त पुरानो करारमा पनि जस्ताको त्यस्तै छ, अहिले पनि जस्ताको त्यस्तै छ। फरक यति मात्र हो कि परमेश्वरले चाहिँ त्यो बेला प्रतिज्ञाको रूपमा मात्र बोल्नुभएको थियो, तर अहिले येशू प्रभुमा चाहिँ त्यो उद्धारको कामलाई परमेश्वरले पुरा गरेर, त्यो प्रतिज्ञालाई पुरा गरेर हामीसँग सहज रूपमा सम्बन्ध राख्नलाई बन्दोबस्त गर्नुभएको छ। सो परमेश्वरले प्रतिज्ञाबाट नै उद्धारको काम सुरु गर्नुभयो र त्यसपछि परमेश्वरले विवेकमा परमेश्वरको प्रकाश दिनुभयो। जस्तै हामीलाई थाहा छ हानोक परमेश्वरसँग हिँड्यो कसरी? न त कुनै किताब थियो, न त बाइबल थियो, न त परमेश्वरले विशेष केही बोलिएको कुराको रिपोर्ट छ। तर उसले आफ्नो भित्रको विवेकबाट जीवित परमेश्वर त हुनुहुन्छ, उहाँको पछिमा लाग्नुपर्छ भनेर 300 वर्षसम्म उहाँसँग लाग्यो भन्ने कुरालाई हामी उत्पत्ति 5 अध्यायमा पढ्छौँ। त्यसरी अब त्यसपछि नुहालाई पनि त कसले सिकाएर होला, तर परमेश्वरले बोलाउने बित्तिकै नुहा चाहिँ परमेश्वरप्रति सकारात्मक भइकन परमेश्वरले जे भन्नुभयो उल्टो उल्टो कुरा भन्नुभयो। पानी नपरिएको बेला पानी पर्छ भन्नुभयो, बाढीले संसार पुरै नाश हुन्छ भन्नुभयो। यो कुनै पनि पत्याउने कुरा थिएन, किनभने त्यो बेलासम्म कहीँ नभएको कुरा। तर परमेश्वरले बोल्नु भएपछि उहाँ बोल्नुभएको कुरा हुन्छ भन्ने निश्चयता साथ विश्वास गरेर नोवाले चाहिँ धर्मी ठहरियो र परमेश्वरको काममा चाहिँ अगाडि बढेको हामी देख्छौँ। र त्यसपछि परमेश्वरले आफूसँगको सङ्गतिमा चल्नको निम्ति व्यवस्थाहरू दिनुभयो। बलिदानको व्यवस्था, खतनाको व्यवस्था, चाडपर्वहरूको व्यवस्था, मन्दिरमा पूजा गर्ने व्यवस्था। अब परमेश्वर त्यो सबै व्यवस्था के को लागि दियो भने यदि तिमीहरू मसँग हिँड्न चाहन्छौ भने यस्तो किसिमको तरिकामा हिँड भनेर परमेश्वरले सिकाउनु खोज्नुभयो। त्यो तरिकाबाट उद्धार पाउने होइन, उद्धार त परमेश्वरमाथि भरोसा गरेरै पाउने हो, विश्वासबाट नै पाउने हो। किनभने हामीले उत्पत्तिकै पुस्तकमा पढ्छौँ, उत्पत्ति 16 अध्यायमै पढ्छौँ, अब्राहम विश्वासद्वारा धर्मी ठहरियो भनेपछि त कामबाट होइन, खतनाबाट होइन, कुनै किसिमको धर्मकर्मबाट मानिसले कहिले पनि उद्धार पाउँदैन, तर परमेश्वरमाथि विश्वास गर्ने। अब म गर्छु भन्ने कुरामा विश्वास गर्नु र म गरिसकेको भन्ने कुरामा विश्वास गर्नु भनेको त पुरानो करारको इतिहासको कुरा हो र नयाँ करारको कुरा हो। पुरानो करारका मान्छेहरूले म गर्छु भन्ने कुरामा परमेश्वरमा भरोसा राखे र हामी अहिले नयाँ करारका मान्छेहरू चाहिँ परमेश्वरले गरिसक्नु भएको कुरामा भर परेर उद्धार पाएका छौँ। एउटै कुरा हो, परमेश्वरमाथि हामी भर परेका छौँ।
अब तेस्रो, हृदयमा लेख्ने नयाँ व्यवस्था। अब यो त यर्मियाको पुस्तक र एसकेलमा आउँदाखेरि हामीले बुझ्छौँ, परमेश्वरले भन्नुहुँदैछ अब म ढुङ्गाको पाटीको व्यवस्था दिन्न, त्यो व्यवस्था मानेर पनि अब केही फाइदा छैन, तर तिमीहरूकै हृदयभित्र म व्यवस्था लेखिदिन्छु। भनेपछि हामी नयाँ करारका मानिसहरू बाइबलको अक्षर हेरेर जिउने मानिसहरू होइनौँ। त्यो अक्षरबाट हामीले जानकारी पाउँछौँ, परमेश्वरको नैतिक जीवनको, परमेश्वरको धार्मिक जीवनको बारेमा जानकारी पाउँछौँ र त्यसबाट हामी जिउने होइन, तर हाम्रो हृदयमा लेखिएको व्यवस्थाबाट हामी जिउँछौँ र त्यो हृदयमा व्यवस्था चाहिँ पवित्र आत्माको उपस्थितिबाट हामीले पाएका हुन्छौँ। त्यसर्थ पवित्र आत्माको अगुवाईमा हामी जिउँछौँ। यद्यपि त्यो अगुवाई प्राप्त गर्नको निम्ति हामीलाई तहलाउनलाई परमेश्वरको वचनको सत्यता हामीले जान्नुपर्ने हुन्छ। त्यसर्थ वचन र आत्मा दुवैबाट हामी खारिएर क्रिस्चियन जीवनमा अगाडि बढ्छौँ। त्यसर्थ हाम्रो हृदयमा व्यवस्था लेखिएको छ कि छैन? अब छुटकारा पाउने, उद्धार पाउने कुरा गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा परमेश्वरको अहिलेको बन्दोबस्त भनेको प्रतिज्ञाको पनि होइन, प्रकाशको पनि होइन, व्यवस्थाको पनि होइन, तर हृदयमा व्यवस्था लेख्ने कुरा हो। त्यसर्थ मेरो र तपाईँको हृदयमा व्यवस्था छैन भने हामी छुटकारा पाएको, हामी उद्धार पाएको हो कि होइन भन्ने कुरामा शङ्का हुन्छ। अब यो भन्दाखेरि तपाईँलाई साह्रै अप्ठ्यारो लाग्ला, तर ख्याल गर्नुपर्छ। हिब्रू 5 अध्यायको 11 पददेखि पढ्दाखेरि भलाइ र बुराइ छुट्याउन सक्ने खुबी प्राप्त गरिएको एउटा पाको क्रिस्चियन हुनुपर्ने र त्यसको निम्ति व्यवस्था हुनुपर्यो। हामीलाई थाहा छ भलाइ र बुराइलाई व्यवस्था बिना चाहिँ छुट्याउन सक्दैन। त्यसो गर्दा हृदयमा व्यवस्था, पवित्र आत्माले हामी भित्र बसेर हामीलाई अगुवाई गर्ने, हामीलाई सिकाउने त्यो प्रक्रियालाई महसुस र अनुभव गर्न नसक्नेहरूले उद्धारको अनुभव चाहिँ गरेका हुँदैनौँ भन्नुपर्ने हुन्छ। किनभने परमेश्वरले उद्धारको काम त्यसरी नै पुरा गर्नुभएको छ येशूमा। भनेपछि येशू चाहिँ त कसैको सल्लाहमा हिँडेको होइन, आफूभित्र भएको पवित्र आत्माको सल्लाहमा हिँड्नु भएको हो। पितासँग उहाँलाई सङ्गति गर्नुभयो, तर सल्लाह चाहिँ पिताले जे देखाउनुहुन्छ त्यो म गर्छु, पिताले जे भन्नुहुन्छ त्यो। पिताले कहाँबाट भन्ने हो? स्वर्गबाट बोलिराख्नु भएको होइन, तर येशूमा भएको पवित्र आत्माद्वारा उहाँ चलाएको थियो। अब लुकाको सुसमाचारमा उहाँ पवित्र आत्माको शक्तिमा प्रचार गर्दै निको पार्दै हिँड्नुभयो भनेर प्रश्न लेखिएको छ। त्यसले गर्दा परमेश्वरको आत्मा जसरी मरियमको छोरा येशूलाई चलाउनु भयो, त्यसरी मलाई र तपाईँलाई पनि चलाएको हुनुपर्ने र त्यो बन्दोबस्तमा जिउनु नै उद्धारको जीवन हो। त्यसले गर्दा यो चाहिँ कुनै धर्म कर्म गरेर अब तपाईँले ग्रहण गर्नुभयो, तपाईँ बत्तिसमा लिनुभयो, तपाईँ प्रबोध खानु हुँदैछ, तपाईँ प्रचार गर्नु हुँदैछ, तपाईँ त अब अगुवा भएर काम गर्नु, यो सबै कुराबाट उद्धार हुँदैन। उद्धार हुनलाई तपाईँको हृदयभित्र परमेश्वरको व्यवस्था हुनु पर्यो र त्यो व्यवस्था अब यसलाई अझै येशूको भाषामा भन्यो भने यूहन्ना 10 अध्याय, मेरो भेडा मेरो कुरा सुन्छ र चिन्छ भनेपछि येशू चाहिँ भित्रबाट बोलेको कुरा सुन्ने र चिन्ने मानिस चाहिँ येशूको भेडा हो। अब येशूको भेडा होइन भन्ने त क्रिस्चियन त हुँदै भएन। त्यसर्थ फेरि त्यो भेडा कस्तो हुन्छ, मैले त्यसलाई बाहिर लैजान्छु र भित्र ल्याउँछु भनेपछि त पूर्ण रूपमा 24 घन्टा येशूको कन्ट्रोलमा रहेको हुनु पर्यो। छाडा भएको भेडालाई त येशूको भेडा भन्नु मिलेन। भनेपछि यो सबै कुरा उद्धारसँग जोडिएको छ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। अब यो काम चाहिँ परमेश्वरले पुरा गर्नुभयो, उद्धारको निम्ति बन्दोबस्त परमेश्वरले गर्नुभयो। अब त्यो उद्धार मेरो र तपाईँको जीवनमा कसरी लागू हुन्छ त? त्यो उद्धारले चाहिँ हाम्रो जीवनमा कस्तो किसिमको प्रभाव पार्छ त? के परिणाम ल्याउँछ त? त्यो कुरालाई हामी छोटकरीमा हेर्ने प्रयास गर्नेछौँ। पहिलो कुरा, हाम्रो जीवनमा पाप क्षमाको अनुभव र हाम्रो पापको निम्ति बन्दोबस्त। अब यो बन्दोबस्त भन्ने शब्द किन मैले चलाउँदैछु भने पापको क्षमा एकैचोटि हुँदैन, हामीलाई थाहा छ। हामीले चाहिँ त येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दाखेरि हामी पश्चाताप गरेर पाप छोडेर अब म पाप गर्दिनँ भनेरै आएको हो र त्यसपछि हामी असङ्ख्य पाप गरेका छौँ भने अब त्यो पापको क्षमा कहाँ गएर खोज्ने त? त्यसो गर्दा येशूको मृत्युले, कालवरीको क्रुसले खालि एकैचोटिको निम्ति मात्र पाप क्षमाको गरिएको होइन। मेरो र तपाईँको जीवनमा मर्ने बेलासम्म हामी जो जति पापको सम्भावना हामीमा छ ती सबै कुराको क्षमाको बन्दोबस्त येशूले गर्नुभएछ।
अब यो बन्दोबस्त भन्ने शब्दको अर्थ अब तपाईँले बुझ्नुहुन्छ। अब तपाईँको निम्ति कसैले खाना पकाइराखेको छ, त्यो त बन्दोबस्त हो तपाईँको निम्ति। तर त्यो बन्दोबस्त छ भन्दैमा तपाईँको पेट भर्दैन। तपाईँ के गर्नु पर्यो? त्यो खाना पाकेको ठाउँमा जानु पर्यो र त्यहाँ बस्नु पर्यो, प्लेटमा खाना लिनु पर्यो र हेरेर बसेर पनि पुग्दैन, त्यो खानु पर्यो। त्यो भित्रिएपछि बल्ल त्यो बन्दोबस्तको फाइदा हुन्छ। त्यसले गर्दा परमेश्वरले संसारको सबै मानिस, आदमदेखि लिएर यो संसारमा अन्धमा जन्मिने मानिससम्म सबैको पापको क्षमा भइसकेको छ, त्यसको बन्दोबस्त भइसकेको छ। तर जसले त्यो उपभोग गर्छ, त्यसले त्यो आफ्नो जीवनमा चाहिँ कार्यान्वयन गर्छ, जसले त्यसलाई आफ्नो जीवनमा अँगाल्छ, त्यसले मात्र त्यसको फल पाउँछ। त्यसले पहिलो कुरा परमेश्वरले हाम्रो पापको क्षमाको बन्दोबस्त भएको छ। अब हामी क्रिस्चियनहरूले पनि पाप गर्छौँ, कतिपटक लोट्छौँ। अब हिब्रू 12 अध्यायमा सजिलैसित अल्मल्याउने पापको ठन्डाहरू भनेको छ। भनेपछि हामीलाई चाहिन्छ मानसिक रूपमा, शारीरिक रूपमा, हाम्रो आँखाको लालसाले, हाम्रो शरीरको लालसाहरूले कतिपटक हामीलाई पुरानो बाणी व्यवहारले कतिपटक हामीलाई पापतिर डोर्याउँछ र फसाउँछ र चिप्लिन्छ। र त्यो बेला फेरि येशूलाई क्रुसमा टाङ्न जानु पर्दैन, तर पापको बन्दोबस्त त्यो के हो भनेर पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा लेखेको छ। यदि तिमीहरू आफ्नो पाप स्वीकार गरियो भने परमेश्वरले त्यसलाई मेटाइदिनुहुन्छ। भनेपछि हाम्रो पाप बारम्बार, यसको अर्थ चाहिँ त पाप गर्दै सोरी भन्दै हिँड्नु पाइन्छ भनेको होइन। यो त अब रोमी 6 अध्यायमा प्रश्न पारिएको छ, हामी पापको कमारा भएर जिउनु पाउनु हुँदैन। अब यो निश्चित रूपमा हामी जान्नुपर्छ। तर यदि हाम्रो जीवनमा हामी अटेर गरेर चिप्लिएर लोट्यो भने त्यसबाट उम्गेर फेरि परमेश्वरसँग मिलापमा आउने बन्दोबस्त चाहिँ परमेश्वरले गर्नुभएको छ। त्यसर्थ पाप क्षमाको बन्दोबस्त चाहिँ र त्यसको अनुभव चाहिँ मेरो र तपाईँको जीवनमा उद्धारको पहिलो परिणाम हो वा फल हो। दोस्रो, हामीले छुटकारा पाएका हुन्छौँ। छुटकारा भनेको अर्थ बाँधिराखेकोबाट फुत्किनु भनेको हो। अब हामीलाई जन्मिएको बेलादेखि पापले बाँधिराखेको थियो, शैतानले पनि बाँधिराखेको, किनभने शैतान त हाम्रो राजै थियो, उसले चाहिँ हामीलाई किनिसकेको थियो, उसकै अधीनमा थियो हामी। यो संसारले पनि हामीलाई नचाइराखेको थियो। भनेपछि पाप, शैतान र संसार यो तिनवटैले हामीलाई आफ्नो कब्जामा राखेको थियो। त्यसबाट हामीलाई फुत्काउनु पर्यो, स्वतन्त्र पार्नु पर्यो। येशू पार्दछन् पुरा स्वतन्त्रता। अब यो सत्यता, पुत्रलाई तिमीहरूलाई स्वतन्त्र बनायो भने तिमीहरू साँच्चीकै स्वतन्त्र हुनेछौ। यूहन्ना 8:32 तिमीहरू सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ र सत्य जीवन र बाटो येशू नै हुनुहुन्छ। त्यसर्थ येशूले नै हामीलाई स्वतन्त्र तुल्याउनेछौ र त्यो कुराको व्यवस्था र अनुभव चाहिँ हामीले उद्धारमा पाउँछौँ। तर यो छुटकारा चाहिँ हाम्रो जीवनमा तीनवटा भागमा पुरा हुन्छ। पहिलो कुरा, पाप स्वभावको दासत्वबाट हामी छुटकारा पाएका छौँ। भन्नुको अर्थ जो जतिजना छुटकारा पाउनु भएको छ तपाईँहरूमध्ये र हामी पाप गर्नुपर्ने बाध्यतामा छैनौँ। हामी जब शरीरबाट जन्मेर आमा बुवाबाट जन्मेर आएको थियो, क्रिस्चियन आमा बुवाबाट भए पनि हामी पाप गर्न बाध्य थियौँ, किनभने पाप स्वभावले हामी माथि राज्य गरेका थियौँ। तर जुन दिन हामी येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेर पवित्र आत्मालाई हाम्रो जीवनमा ल्याए, त्यो दिनदेखि हामीलाई पापले नचाउन सक्दैनौँ। अब तपाईँ भन्नुहुन्छ होइन त गरिहाल्छ नि, होइन। अब कति पास्टरले नै पुलपिटबाट भन्नुहुन्छ खोइ मानिस हो नि, पाप त भइहाल्छ, गलत त भइहाल्छ। त्यो सरासर झुट हो। हामी साधारण मानिसहरू होइनौँ। हामी परमेश्वरको आत्मा बास बस्ने परमेश्वरको मन्दिर हो, परमेश्वरको छोराछोरी हो। त्यसर्थ हामीलाई पाप गर्नुपर्ने कुनै बाध्यता छैन। पाप नगरेर जिउन सक्ने खुबी हामीमा छ, तर त्यो खुबी चलाउने कि नचलाउने त्यो छुट्टै कुरा हो। अब बिजुली तपाईँको घरमा छ, तर स्विच अन गरेर बत्ती बाल्ने कि नबाल्ने त्यो तपाईँको कुरा हो। त्यसरी तपाईँको जीवनमा पापमाथि जित दिइसक्नु भएछ, तर त्यसलाई उपभोग गर्नु चाहिँ तपाईँको जिम्मेवारी हो। अब त्यो कसरी भन्ने कुरा याद गर्नुहोस्। अब दोस्रो कुरा, पाप स्वभावबाट हामीलाई छुटकारा दिएको छ, तर पापको बाणीबाट हामी छुटिएका छैनौँ। हाम्रो हात खुट्टालाई, हाम्रो आँगालाई, हाम्रो कानलाई, हाम्रो जिब्रोलाई, हाम्रो पेटलाई सबै बाणी परिरहेछ पाप गर्ने। त्यसो शरीरले अझै पनि हामीलाई पाप गर्न उक्साउँछ। त्यसले गर्दा शरीरलाई तह लाउनुपर्छ। पौलले त्यसले गर्दा भन्दैछ, मैले चाहिँ अरूलाई प्रचार गरेर आफू चाहिँ बेकममा नहोस् भनेर मेरो शरीरलाई कुटपिट गर्छु। भन्नुको अर्थ हाम्रो शरीरको बाणीलाई सुधार्नुपर्छ। झुट बोल्ने बाणी हाम्रो जिब्रोमै झुन्डिएछ, अब त्यो बाणीलाई काटकुट गरेर ठिक पार्नुपर्छ। अब त्यो ठिक पार्नलाई हामीसँग शक्ति छैन, तर हामीमा बास बस्ने पवित्र आत्माले मागियो भने, नमागिकन दिनुहुन्न, मागियो भने तपाईँलाई त्यसबाट छुटकारा दिनलाई मौका दिनुहुन्छ। त्यसले गर्दा हामीले पाप स्वभावको दासत्वबाट छुट्यो भन्दैमा पाप नगर्ने होइन। यसरी बुझौँ, हामी पाप गर्नुपर्ने बाध्यता नभए पनि पाप गर्ने बाणी हामीमा विद्यमान छ, पाप गर्न सक्ने खुबी हामीमा छ। अब यो दुइटै चलाउने कि नचलाउने भन्ने हाम्रो अधिकारको कुरा हो, हामीले निर्णय गर्ने कुरा हो। त्यसले गर्दा कति क्रिस्चियनहरूले प्रार्थना यसरी गर्छ, कोही जानी नजानी गरिएको पाप क्षमा गर्नुहोस्। त्यस्तो पाप त हुँदै हुँदैन। नजानेर कोही क्रिस्चियनले पनि पाप गर्दैन, किनभने पाप के हो भन्ने कुरा जानिसकेको छ। त्यसो नजानेर पाप गर्ने भनेको त ठग्ने बाटो मात्र हो, परमेश्वरलाई एक किसिमले चिप्ल्याउनु खोज्दैछ। तर नजानेको पापको बारेमा त कुरा गर्नै पर्दैन, तर जुन पापको बारेमा पवित्र आत्माले हामीलाई कायल पार्नुहुन्छ, हाम्रो विवेकमा हामीलाई कोट्याउनुहुन्छ, हाम्रो हृदयमा हामीलाई धमिलो बनाउनुहुन्छ र भन्नुहुन्छ कि ए तैँले बिगारिस्, म तसँग हुँदा हुँदै, मेरो वजन तसँग हुँदा हुँदै तैँले चाहिँ त अटेर गरिस्, त भङ्ग गरिस्, हो त्यो बेला हजुर त्यो स्वीकार्नु पर्यो। त्यसको सट्टा मानिस त हो नि, भइहाल्छ नि यस्तो हो, त्यो चाहिँ चिप्लो बाटो हो, त्यसले चाहिँ उद्धारको अनुभव हामीमा ल्याउँदैन। त्यसो पाप गर्नुपर्ने बाध्यता नभइकन पाप गर्ने प्रशस्त बाणी हाम्रो शरीरमा विद्यमान छ, पाप गर्न सक्ने खुबी पनि हामीमा छ। यो दुइटैलाई परमेश्वरको आत्माको सहायताले, परमेश्वरको वचनको सत्यताले हामी जित्नुपर्ने कुरालाई बाइबलभरि प्रष्ट रूपमा हामीलाई बताउँछ। दोस्रो कुरा, शैतानको शक्ति र अधिकारबाट हामी छुटकारा पाएका छौँ। भन्नुको अर्थ एउटा क्रिस्चियनलाई, पवित्र आत्मा पाएका एउटा क्रिस्चियनलाई कुनै अर्थमा पनि शैतानले आफ्नो कब्जामा लिन सक्दैन। र कति क्रिस्चियनहरूले भन्छ हिजो रातमा मलाई सपनामा कुट्न आयो शैतान, मलाई त्यहाँ तर्साउन आयो, हुँदैन। किनभने पहिलो यूहन्ना 4:4 स्पष्ट लेखिएको छ, जो हामीभित्र हुनुहुन्छ उहाँ बाहिर भएका भन्दा बलिया हुनुहुन्छ। अब मभित्र पवित्र आत्मा हुनुहुन्छ भने, परमेश्वर आफै हामीमा बास बस्नु भएको छ भने शैतानले बाहिरबाट तर्साउन सक्छ, लोभ्याउन सक्छ, प्रभाव पार्न सक्छ, हामीलाई अल्झ्याउने चिप्ल्याउने सबै बाटो देखाइदिन सक्छ, तर धकेलेर लैजान सक्दैन। कतिले भन्छ शैतानले मलाई पाप गर्नु लगायो, त्यो सबै सिधै ढाँट्ने काम हो। कोही क्रिस्चियनलाई पनि शैतानले पाप गराउन सक्दैन। अब यो कुरामा हामी निश्चित हुनुपर्छ। हामी बहाना गरेर उम्किने काम चाहिँ नगरौँ। शैतानले पाप गर्न लगाउन सक्दै सक्दैनौँ, किनभने हामीमा पवित्र आत्मा हुनुहुन्छ। तर शैतानले पापको बाटो खोलिदिन्छ, गेट खुला राखेर लाइज भनेर भन्छ, लोभ्याउने काम गर्छ। त्यो त उसको ड्युटी नै हो, उसले त गर्छ, ऊ त झुट र झुटको पिता हो। तर हामीलाई धकेलेर लैजाने काम चाहिँ उसले गर्न सक्दैन। त्यसो भूतात्मा पस्ने वा भूतहरूले हामीलाई प्रभाव पार्ने, तर्साउने। अब कति पास्टरले भन्छ अब भूतलाई निकाल्ने बेला चाहिँ कमजोर विश्वास भएकाहरूलाई भूत भित्र पस्छ, हुँदैन। यदि पवित्र आत्मा पाएको क्रिस्चियन हो, साँच्चीकै येशूलाई ग्रहण गरेर पवित्र आत्मा पाएको, उद्धार पाएको क्रिस्चियन हो भने कुनै हालतमा पनि कोही भूत पनि त्यसभित्र पस्न सक्दैन। बाहिरबाट जेसुकै गरे तापनि हामीलाई प्रभाव पार्न सक्दैन। अब हामीलाई थाहा छ, अयुबलाई परमेश्वरको अनुमति बिना शैतानले सताउनु पनि सकेन। तर अब परमेश्वरले त्यसरी हाम्रो माथि शैतानलाई कुनै अधिकार दिँदैन भन्ने कुरा प्रष्ट रूपमा नयाँ करारले हामीलाई सिकाउँछ। त्यसले गर्दा शैतानको बहाना दिएर पाप गर्ने बानी हामीमा कदापि हुन हुँदैन। तेस्रो, संसारको बन्धन र प्रभावबाट। अब रोमी 12:2 हामीलाई थाहा छ, यस संसारसित एकै चालका नहो। तर क्रिस्चियनहरू संसारभरि अहिले संसारकै हो कि परमेश्वरको हो भने छुट्याउने गाह्रो भएछ। शनिबार त स्वर्गदूत जस्तो आराधना गर्छ, एक क्षणपछि त खानाको कुरामा होस्, पैसाको कुरामा होस्, संसारको मानिसभन्दा पनि गई गुज्रिएको अवस्थामा हुन पुग्छ। भन्नुको अर्थ अझै पनि संसारबाट हामी अलग हुन पाएका छैनौँ। तर येशूले भन्नुभयो, यदि कसैले मेरो पछि लाग्छ भने आफ्नो आमालाई, बुवालाई, आफैलाई समेत इन्कार गरेर मेरो पछि लाग्नुपर्छ। भनेपछि यदि हामी संसारको बन्धन र प्रलोभनबाट, प्रभावबाट छुटकारा पाएको छैन भने तपाईँ उद्धार पाएको भन्ने कुरा मान्न सक्दैन। हो, फस्न सक्छ, मैले भने पापको जस्तो अझै पनि फस्न सक्छ, चिप्लन सक्छ, तर त्यसबाट तुरन्तै तपाईँ त निस्किनु पर्ने हुन्छ, किनभने तपाईँ त्यहाँको मानिस होइन। येशूले यूहन्ना 17 अध्यायमा प्रष्ट रूपमा भन्नुभयो, यिनीहरू संसारका होइनौ। तर अहिले चाहिँ क्रिस्चियनहरूलाई भेट्दाखेरि त उनीहरू त संसारको भन्दा पनि संसारको मुनिको पातालको जस्तै हुन पुगेछ, किनभने उनीहरू संसारसँग यत्तिको टाँसिएको छ, उनीहरू परमेश्वरको हो भनेर उनीहरू आफैले पनि पत्याउन नसक्ने अवस्थामा पुगेछ। र त्यो हाम्रो नभएको होस्। हामी चाहिँ संसारबाट अलग छौँ, यो संसारसँग विदावादी हुन हामी तयार छौँ, किनभने येशू आउँदै हुनुहुन्छ, त्यो बेला त जसरी पनि जानुपर्छ, यहाँ टाँसेर बस्नु मिल्दैन। कसैलाई अब म एउटा केटीलाई माया गर्छु, त्यसलाई छोडेर म जान्दैन भन्नु पाइँदैन, न त केटालाई।
के?
भनेपछि हामीहरूको जीवनमा चाहिँ हामी यो संसारसँगको सम्बन्धमा, अब पहिलो यूहन्नामा प्रश्न लेखेको छ, कर्णजी म्युट गर्नुहोस् ल।
संसारको बारेमा मात्रै कुरा गर।
पोको
संसारसँगको प्रेम,
अझ पढ्न पनि आन्न,
तर
उद्धारको बारेमा
दास
कर्णजी तपाईँले म्युट गर्नुहोस् त, यो अझै मलाई कोहोस्ट बनाइदिउँ त।
हुन्छ गर।
ओके हुन्छ, तपाईँहरू बिचमा चाहिँ त अन गरियो भने त भोलिमा चाहिँ धेरै समस्या हुँदो रहेछ है। त्यसो गर्दा हामीले संसारको यस्ता कुराहरूबाट हामी अलग हुनुपर्ने। अब यो कुरालाई उद्धारको प्रक्रियाभित्र समावेश भएको छ। अब तेस्रो कुरा आनन्द जीवनको निश्चयता र अनुभव हुन्छ। यूहन्ना 3 अध्यायको 36 पदमा जससँग पुत्र छ त्यसमा आनन्द जीवन छ। हो, हामीले आनन्द जीवनको पूर्णता हासिल गरेका छैनौँ। जब येशू आउनुहुन्छ तब हाम्रो आनन्द जीवन प्रकट हुन्छ। अहिले चाहिँ हामी आनन्द जीवन हामीमा लुकिएको छ, बिउ मात्र रोपिएको छ। तर जुन दिन येशू आउनुहुन्छ बल्ल हाम्रो आनन्द जीवनको पूर्णता हामीले हासिल गर्छौँ। उद्धारको पनि पूर्णता हामीले पाएका छैनौँ, उद्धारमा हामी प्रवेश गरेको मात्र हो। तर येशूको आगमनमा हाम्रो उद्धार पुरा हुन्छ। सदा आनन्द जीवनको निश्चयता, म येशूमा जीवित छु। यूहन्ना 1 अध्यायको 19, 14 अध्यायको 19 पदमा येशूले भन्नुभयो, म जीवित भएकोले तिमीहरू जीवित हुन्छ। भनेपछि वा कोलोसी 3 अध्यायको 4 पदमा येशूमा भएको जीवन हामीमा छ। भनेपछि हामी येशूसँग भएकोले हामीभित्र आनन्द जीवन त रोपिएको छ। अब त्यो फलिफाप भएर पूर्णता प्राप्त गर्न येशूको आगमनसम्म त पर्खनुपर्छ। तर यो तीनवटै कुरा, पाप क्षमाको बन्दोबस्तको अनुभव, छुटकाराको अनुभव, आनन्द जीवनको अनुभव, यो तीनवटै अनुभव अहिले नै प्राप्त गर्छ। त्यस्तैले मात्र छुटकारा उद्धारको अनुभव हामीले गर्न सक्ने हुन्छौँ। र यसले नयाँ जीवन वा पुनरुत्थानको जीवनमा हामी प्रवेश गर्छौँ, बौरी उडाइको जीवन। अब बौरी उडाइको जीवन कस्तो हुन्छ भनेर कोलोसी 3 अध्यायमा लेखेको छ, यसो टिपिराख्नुहोस्। कोलोसी 3 अध्यायको 1 देखि 3 सम्मको पदहरूमा, यदि तिमीहरू येशूसँग मरेर बौरी उडेका छौ भने माथिको कुराहरू खोजी गर, माथिको कुरामा मन लगाऊ, माथिको कुरामा ध्यान देऊ भनेर त्यहाँ प्रश्न लेखेको छ। यदि तपाईँको जीवनमा चाहिँ माथिको कुरा खोज्ने, माथिको कुरामा मन लगाउने, माथिको कुरामा ध्यान दिने बानी छैन, अनुभव छैन भने तपाईँ उद्धार पाउनु भएको हो कि होइन भन्ने कुरामा प्रश्न उठ्छ। सो उद्धार पाएको मानिस चाहिँ माथिको कुरा खोज्ने हुन्छ, तल्लोको कुरा होइन। अब यो सत्यता चाहिँ हामीहरूको जीवनमा कतिको प्रस्टिएको छ भन्ने कुरा याद गर्नुहोस्। र हाम्रो मानसिकता बदलिएको हुन्छ र हाम्रो हैसियत पनि बदलिएको हुन्छ। मैले अघि भने हामी संसारका मानिसहरू जस्ता हुँदै होइनौँ। हामी नेपालको सबभन्दा ठुलो शिक्षित महान मानिसहरूभन्दा पनि फरक छौँ। उनीहरू त मर्ने र नरक जाने मानिसहरू हो। हामी चाहिँ त परमेश्वरका छोराछोरीहरू भइकन परमेश्वरको राज्यमा जाने मान्छेहरू हो। र त्यो हैसियत त्यो व्यक्तिले मात्र महसुस गर्छ जुन व्यक्ति चाहिँ उद्धार पाएको हुन्छ। भनेपछि अब यो प्रक्रियाबाट मेरो र तपाईँको जीवनमा उद्धारको अनुभव भएको छ कि छैन भन्ने कुरा जाँच गर्नुहोस् र जब तपाईँले अरूलाई सिकाउनुहुन्छ यो कुरामा पनि प्रष्टता भएको होस्। यहाँ त अब विषयगत रूपमा हामी बुँदागत रूपमा मात्र गएका छौँ र यसको विवरण चाहिँ तपाईँ आफै बनाउनु पर्ने हुन्छ। तर मेरो र तपाईँको जीवनमा निश्चित रूपमा पाप क्षमाको, छुटकाराको, अनन्त जीवनको अनुभव चाहिँ भएको हुनुपर्छ, तब मात्र हामी उद्धार पाएको भनेर आफैलाई निश्चित गर्न सक्दछौँ। अब उद्धारमा चाहिँ तीनवटा हैसियत हामीले प्राप्त गर्नेवाला छ, गर्नेवाला छ। पहिलो, जब हामी उद्धार पाएका हुन्छौँ, परमेश्वरले धर्मीहरूको लिस्टमा नुहाको, हानोको, अब्राहमको, दाउदको, मोशाको, अगमवक्ताहरूको, प्रेरितहरूको लिस्टमा हामीलाई दर्ता गर्छौँ, जसलाई धर्मीकरण भन्छ। परमेश्वरले धर्मी ठहराउने। अब यो चाहिँ कालवरीको क्रुसमा म येशूसँग मरेकोले गर्दा मेरो जीवनमा चाहिँ स्वाभाविक रूपमा परमेश्वरले धर्मी ठहराउने काम गरेको हुन्छ। ठहराउने मात्र हो है, धर्मी भएको होइन। धर्मी हुने लिस्टमा हामीलाई दर्ता गरिएको छ। अब त्यो दर्ता काट्छ कि काट्दैन, उद्धार पाएको मानिस हराउँछ कि हराउँदैन, यो त ठुलो बहस हो। तर बाइबलले प्रश्न पार्छ, काट्छ। येशूले यूहन्ना 15 अध्यायको 2 पदमा प्रश्न भन्नुभयो, ममा फल नफल्ने हाँगा काटिनेछ। भनेपछि येशूबाट एकपटक धर्मी ठहराएर धार्मिकताको लिस्टमा नाम भएर पनि यदि त्यो जीवनमा फलदायी भएन भने, परमेश्वरको हुँदी काम लाग्दो भएन भने त्यो काटेर आगोमा फ्याँक्ने कुरा येशूले आफै भन्नुभएको छ। श्रोता, हामी उद्धार पायो भन्दैमा जे गरे पनि म पुगिहाल्छु भन्दै बस्नु चाहिँ आपत्तिको कुरा हो। किनभने धर्मी ठहरिएको मात्र हो, धर्मी भएको होइन। परमेश्वरले धर्मी होस् भनेर ठहराउनु भयो, त्यो लिस्टमा नाम राख्नु भएछ। अब हामीमा बास बस्ने पवित्र आत्माले हामीलाई धर्मी बनाउँदै हुनुहुन्छ। हामी आफै धर्मी बन्न सक्दैनौँ, तर हामीलाई धर्मी बनाउने काम परमेश्वरको आत्माले हामी भित्रबाट गर्नुहुँदैछ वचन र आत्माद्वारा। र त्यो काममा हामी सहभागी हुनु पर्यो, यस भन्नु पर्यो, ल मलाई बनाउनुहोस्, मनमा काट्नुपर्ने कुराहरू काट्नुहोस्। अब हामी गीत गाउँछौँ, काटी चाटी कुटी पिटी मलाई बनाउनुहोस्। हो, त्यो काम चाहिँ परमेश्वरको आत्माले गर्दै हुनुहुन्छ। अब त्यो आत्मासँग सहभागी भएर हामीले समर्पण गरेर आत्मालाई जिउँदो बलिदानको रूपमा हाम्रो शरीरलाई येशूको निम्ति मनपर्दो बनाउन दिएनौँ भने उद्धार त्यहीँ रोक्छ। धार्मिकताको लिस्टबाट हामी खस्ने सम्भावना हुन्छ। र यो कुरा हिब्रू 6 अध्यायमा प्रष्ट रूपमा 4 पददेखि लेखिएको छ। परमेश्वरको सन्तान हुने हैसियत पाएका छौँ, नयाँ सृष्टि हुन पाएका छौँ, येशूको रूप हामीमा बनिँदैछ, अमानवीय शक्ति पाएका छौँ, पवित्र आत्माको स्वर्ग र पृथ्वीका सारा अधिकारको शक्ति पाएका छौँ, आत्मिक अधिकार पाएका छौँ, सक्षमता क्षमता पाएका छौँ, जसले मलाई शक्तिमान तुल्याउनुहुन्छ, त्यसद्वारा म सबै कुरा गर्न सक्ने भन्नाले हाम्रो जीवनमा चाहिँ परमेश्वरको छोरा येशू जस्तै बन्दै जाने, धर्मी हुँदै जाने, पवित्र हुँदै जाने सबै प्रक्रिया पवित्र आत्माद्वारा हामीमा फिट भएछ। अब पवित्र आत्माले काम गर्नु दिने कि नदिने, पवित्र आत्माको सल्लाहमा, शिक्षामा, अगुवाईमा हामी जिउने कि नजिउने हो, त्यो चाहिँ हाम्रो कार्यान्वयनको पक्ष हो। परमेश्वरले बन्दोबस्त गर्नुभएको छ, तर कार्यान्वयन हाम्रो जिम्मामा छ र त्यो कार्यान्वयनको लागि परमेश्वरले हामीलाई यो सबै कुराहरू जुटाइदिनु भएको छ। त्यसले गर्दा हामीलाई धर्मी ठहराएको कुरामा यति कुराहरू हामीले हासिल गरिसकेका छौँ, हामी साक्षी हुने मौका पाएका छौँ। अब यूहन्ना 15:27 येशूले भन्नुहुँदैछ, तिमीहरू मसँग रहेको हुनाले मेरो साक्षी हो। अब पत्रिका पढेर हामी साक्षी हुँदैनौँ, बाइबल सबै घोकेर हामी साक्षी हुँदैनौँ। येशूसँग जिउने मानिस मात्र येशूको साक्षी हुन्छ। किनभने अब म भित्र येशू छैन भने म कुन येशूलाई त चिनाउने त?
येशूसँगै जिउने, येशूमा जिउने र येशू हामीमा जिउने त्यो सत्यता जसलाई हामी उद्धार भन्छौँ र त्यो सत्यताको अनुभवमा हुनेहरूले मात्र साक्षीको जीवन दिन सक्ने हुन्छ। भन्नुको अर्थ यो लिस्टमा भएको सबै कुरा धर्मी ठहरिएका हाम्रो जीवनमा चाहिँ अहिलेको अहिले लागू भएको हुनुपर्ने हो। पूर्णता भए छैन, यो कुनै कुराको पनि पूर्णता भए छैन, तर लागू भएको हुनुपर्छ, व्यवहारमा आएको हुनुपर्छ। त्यसले गर्दा येशूले मत्ती 7 अध्यायमा भन्नुभयो, जसले मेरो कुरा सुन्छ र गर्छ त्यो बुद्धिमान मान्छे जस्तो हुन्छ। सदा परमेश्वरको वचन सुनेर जानेर बुझेर केही फाइदा हुनेवाला छैन, तर जसले त्यो गर्छ, त्यसमा आफ्नो जीवनलाई सम्हाल्छ, कार्यान्वयन पक्षमा समर्पित हुन्छ, त्यो व्यक्तिहरू बुद्धिमानको रूपमा चाहिँ अब दानियलको पुस्तकमा बुद्धिमानहरू जस्तै तिमीहरू चम्किन्छ आकाशमा भन्ने कुरा लेखिएको छ। श्रद्धा परमेश्वरको राज्यमा चम्काइको कुरा त्यसबाट आउँछ। श्रद्धा यो सबै समष्टिगत रूपमा हामीले सोच्नुपर्ने हुन्छ। अब दोस्रो हैसियत, अहिले हामीले पाइराखेको हैसियत पवित्र पारिएको, पवित्रीकरण भन्छ। फिलिपी 2 अध्यायको 12 र 13 मा तिमीहरूको उद्धारको काम पुरा गर्दै जाऊ डर र कम्पसाथ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले चाहिँ अब येशूले पनि भन्नुभयो, व्यवस्थाको पुस्तकमा पनि परमेश्वर आफै भन्नुभयो, जसरी म पवित्र छु तिमीहरू पवित्र हौ। अब पवित्र भन्नुको अर्थ के हो? परमेश्वर चाहिँ नैतिक रूपमा पवित्र भनेको होइन। परमेश्वर चाहिँ त हामी जस्तै अब बाहुनको भाषामा भन्ने यस्तो चोखो र शुद्ध पनि होइन। परमेश्वर त परमेश्वर नै हुनुहुन्छ, तर उहाँ पवित्र भन्नुको अर्थ अलग, म फरक छु, म तिमीहरूभन्दा फरक, संसारभन्दा फरक, सृष्टिभन्दा फरक। त्यसले गर्दा मेरो र तपाईँको जीवनमा पवित्रता भनेको हामी एकदम शुद्ध र सिद्ध हुँदै जानु हो, त्यो चाहिँ त्यसको परिणाम हो। तर त्योभन्दा पनि हामी परमेश्वरलाई मात्र चलाउनु पाउने भाँडोको रूपमा समर्पित हुनु भनेको। अब यो कुरा रोमी 12:1 प्रश्न लेखेको छ, यदि तिमीहरू वास्तविक बुद्धि पुर्याउने आराधना गर्ने भए आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा दिइहाल। भनेपछि मेरो तपाईँको शरीर र मन जब परमेश्वरको इच्छा अनुसार चल्न थाल्छ तब हामी चाहिँ पवित्र हुन्छौँ। पवित्र भन्ने बाइबलीय शब्दको अर्थ, होली भन्ने शब्दको अर्थ अलग गरिएको भनेको, छुट्याइएको, अरूले चलाउन नपाउने, परमेश्वरले मात्र चलाउन पाउने, पवित्र परमेश्वरले मात्र चलाउने, अलग गरिएको, छुट्टिएको। अब यो त पापबाट पनि अलग हुनु पर्यो, संसारबाट पनि अलग हुनु पर्यो, शैतानको प्रभावबाट पनि अलग हुनु पर्यो, आफ्नो इगो, आफ्नो अहमबाट पनि अलग हुनु पर्यो। त्यसरी अलग भएको अवस्थालाई पवित्रता भन्छ। र त्यो पवित्रताको तिर पवित्र आत्माले हामीलाई डोर्याउँदै हुनुहुन्छ। श्रोता, यो चाहिँ अहिले हामीले वर्तमानमा हाम्रो जीवनमा यसको निम्ति रोमी 12:1 र 2 शरीरको पवित्रता र मनको परिवर्तन। अब मनको परिवर्तन भएपछि परमेश्वरको सिद्ध इच्छा जान्चेर पत्ता लगाउन पाउने भयो र त्यो सत्यता हामीहरूको जीवनमा कसरी हुँदैछ। अब यसमा पवित्र आत्मा र हाम्रो सहकार्य येशूको रूपमा निर्माण हुँदै जानु, येशूको मन हुनु, रूपान्तरणको काम हुनु, विश्वासको दौड दौड्नु, ज्ञान अनुशासन र अभ्यासको आवश्यकता छ। भनेपछि यति कुराहरू मेरो र तपाईँको जीवनमा अहिले योभन्दा अगाडिको स्क्रिनको कुरा लागू भइसकिएको हुनुपर्छ यदि उद्धार पाएको हो भने। तर अहिले चाहिँ हाम्रो जीवनमा सङ्गतिबाट, सिकाइबाट, तालिमबाट, प्रार्थनाबाट, उपवासबाट, बाइबल अध्ययनबाट हामीले पाउनुपर्ने यति कुराहरू मेरो र तपाईँको जीवनमा हुँदै गएपछि हामी जब येशू आउनुहुन्छ हामी पवित्र, चौरी नपरेको, निष्कलङ्क दुलहीको रूपमा चाहिँ जम्मा हुन्छौँ र त्यसको निम्ति पवित्र आत्माले हामीलाई तयार पार्दै हुनुहुन्छ। तर पवित्र आत्माले आफै जबरजस्ती गर्नुहुन्न, हामीले मानिदिनु पर्यो, हामीले समर्पण गर्नु पर्यो, हामी जिउँदो बलिदानको रूपमा दिनु पर्यो, मनलाई परिवर्तन गर्नु पर्यो। पहिले सोचेको जस्तो सोच्नु भएन। अब यो सबै कुरा अब क्रिस्चियनहरूको निम्ति त सुन्नलाई पनि दिक्क लाग्ने भएको छ, किनभने हामी क्रिस्चियनहरू त संसारको मानिसभन्दा हिरो बन्न पल्टिन्छ।
अब फेसबुक हेऱ्यो भने, अब तपाईँहरूको फेसबुक कस्तो छ मलाई थाहा छैन, तर कति क्रिस्चियनहरूको फेसबुक हेऱ्यो भने संसारको हिरो हिरोइन जस्तो बन्न खोजिएछ। भन्नुको अर्थ संसारबाट छुट्टिनु भन्दा पनि संसारमै चम्किनु खोज्ने, संसारमै मानिसहरूको अगाडि चाहिँ आफ्नो स्वाङ पार्न खोज्ने त्यो रहर चाहिँ अझै पनि छोडिएको छैन। त्यस्ता मानिसहरू पवित्र हुन सक्दैन। पवित्र हुने मानिस चाहिँ संसारबाट टाढा हुँदै जान्छ, त्यसप्रतिका रहरबाट हामी छुट्टिँदै जान्छ। र त्यो वास्तविकता मेरो र तपाईँको जीवनमा कतिको भएछ। अब तेस्रो अवस्था भनेको आउनेवाला हैसियत हो। जब येशू महिमामा आउनुहुन्छ हामी महिमित हुनेछौँ, महिमित शरीर प्राप्त गर्नेछौँ, येशूको सिंहासनमा न्यायमा हामीले इनाम पाउनेछौँ, उहाँसँग राज्य गर्न यो संसारमा 1000 वर्ष उहाँसँग हामी शासन गर्नेछौँ र त्यसपछि आनन्द जीवनमा नयाँ पृथ्वीमा हामी येशूसँग सधैँको निम्ति रहनेछौँ। र यो कुराको बारेमा हामी पिर गर्नु पर्दैन, यो चाहिँदा येशू आएपछि अटोमेटिकली हुन्छ। तर धर्मीकरणको र पवित्रीकरणको हैसियतबाट नजाने मानिसहरू चाहिँ यो महिमीकरणको ठाउँमा पुग्दैन भन्ने कुरा पनि हामीले चेतावनीको रूपमा चाहिँ मान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। अब यो नोट तपाईँले पाउनुहुन्छ, मैले थपिएका कुराहरू पाउनुहुन्न, तर यहाँ जति देखाएको छ त्यति त तपाईँले पाउनुहुन्छ। अब यति कुराहरू भन्दै मैले अहिले रोक्नुको कारण अब 10 मिनट हामीसँग बाँकी छ। तपाईँहरूले यसमा प्रश्न नभएको केही कुराहरू छ भने अब तपाईँहरू 40 जना हुनुहुन्छ, अब सबैलाई प्रश्न सोध्ने मौका पक्का पनि हुँदैन, तर कसैलाई यसमा स्पष्ट नभएको केही कुरा छ भने।